महोत्सव हेर्न आउँदैछौँ साथीहरू, हामी हेम्जा आलु महोत्सवमा आउँदैछौँ है यति बेला। यस्तो रहेछ साथीहरू अहिलेको पालिमा चाहिँ हेम्जा महोत्सवलाई हेर्नुहोस् न, यहीँ रहेछ लन्डन त। यस्तो रहेछ साथीहरू, अहिले चाहिँ हामी चाहिँ महोत्सव हेर्न आउँदैछौँ, मकै पनि खाँदैछौँ साथीहरू। छोराछोरी लिएर आएको छु कि म। यस्तो राम्रो राम्रो फुलहरू छ साथीहरूलाई, हेर्नुहोस् त। अहिले फर्केर आउँदा लैजानु पर्ला। आलु महोत्सवमा आएको साथीहरू, आलुको हेर्नुहोस् त, आलुको परिकारहरू यति धेरै छ यो हेम्जाको आलु महोत्सवमा। विभिन्न थरीका आलुहरू छन् के यहाँ है।
बोलिरहेको आवाज म कार्यक्रम प्रस्तोता मुनाको।
हेर्नु साथीहरू, यहाँ आलु महोत्सवमा यति धेरै आलु छ, हेर्नुहोस् त।
तपाईँले थाहा पाइसक्नु भएको छ, साँझ पख लाइभ कन्सर्ट पनि छ, पोखरेली ब्यान्डको धमाकेदार पर्फर्मेन्स रहनेछ। यसै गरी चर्चित गायिका रमाइलो भइरहेछ नि होइन? जसरी भए पनि रमाइलो गर्ने आफैले हो। हेर्नुहोस्, आफू खुसी भएर आफू रमाइलो गरिएन भने चाहिँ केही गरे पनि रमाइलो हुन्न। यो गीत चाहिँ हाम्रो गोविन्द पङ्गेले उहाँको गीत रहेको छ, शान्तिश्री परियार अनि सुमन विकीले गाउनुभएको गीत, उहाँहरूलाई सम्मान। यति बेला आजको हाम्रो अतिथि कलाकार सुमधुर आवाजकी धनी गायिका सुभद्रा श्रेष्ठ दिदीको आगमन भइसकेको छ र हाम्रो दिदीहरूलाई उहाँलाई स्वागत गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र जो जो भर्खरै आउनुभयो सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ है। तपाईँहरू यस्तै गरेर हाँसिरहनुहोस्, खुसी रहनुहोस्, मुस्कुराइरहनुहोस्। अनि यो हेम्जाको यति धेरै माया सम्हालेर चितवनसम्म पनि लैजानु छ, तपाईँहरूले मलाई साथ दिइरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। अहिलेको लागि अर्को बजाइदिनुहोस्, अनि त्यसपछि हामी अन्य अतिथि कलाकारहरूको प्रस्तुति सँगसँगै जोडिनेछौँ। आज साँझको लागि ओ तिम्रो छ कि छैनको भोलिको आउने जान्छ थाहा छ? सिरमा सिरबन्दी, सिरमा सिरबन्दी, मेरो तिमीले धोका दियो भन्नु।
सबै आइरहनु भएको छ तपाईँहरू। ल बजाइदिनु। हाम्रो मन्जित सरहरूले एकदमै दामी खतरा साउन्ड प्रोभाइड गर्नुभएको छ। र यो हामी अघिको पनि गएको हो, यता को गयो त अर्को आइसक्नु भएको छैन? सबैको टिकटक बनाउनु भयो। गाईले मारेको कम
ल साथीहरू यस्तो छ है यहाँको। कताबाट आएछ? हामी त उताबाट हो जाने, अर्कै बाटो आएछ, उताबाट जानु रहेछ।
हामी एकचोटि टुङ्गामा चढेको थियो नि, मम्मीहरूलाई याद छ? म त लड्नै लाग्थ्यो कि।
संयोजक शैक्षिक व्यवस्थापन एकदमै खुसी भइरहेको बेला
के डर लाग्दो रहेछ
यो कतिजनाले सुन्नु भएको छ हात उठाउनु, तिनचोटि त यही मौसममा आएर मैले गाइसकेको छु। ए कहाँ गयो जुरेली, कतै आवाज त यहाँ हल्ला नगर्नुहोस् है भने अब रङरङ्गे हल्ला हुन्थ्यो, हल्ला गर्नुहोस् भने चुप भयो नि त, ल बजाइदिनु भाइ। हामीलाई पनि के छ भने हेर्नुहोस्, आज वर्षको पहिलो दिन कार्यक्रम रमाइलो भयो भने वर्षैभरि रमाइलो होला, नत्र भने जहाँ मात्रै फलम खाइकन अर्कोचोटि बोलाउनै छोड्छन्। ए रोजीरोटीको सवाल छ। तपाईँहरू ताली बजाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। दिदीबहिनीहरू नाच्नु भएको छ। मिल्थ्यो भने आमा समूह, हजुरको आमा समूहको नाम के हो दिदी? जनकल्याण हो। यार ठाडै भए जस्तो टोलाएर बस्छ, जिन्दगीमा खुसी हुन नजान्नु भनेको अर्को रोग हो। हेर्नुहोस्, त्यस कारणले त्यो रोगबाट मुक्त हो।
यता आइज।
ल
आसन ग्रहण गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छौँ। बाबु नानीहरूलाई खत्रै कलाकार साथीहरूलाई हामीले ल्याउनेछौँ। हेर्नुहोस् त, उता पिङले यहाँलाई कुरिरहेको छ। त्यो पिङबाट यता हेर्नुको मजा छुट्टै छ। त्यो पिङमा पनि गएर रोके पिङ हेर्नुहोस् त, झुलामा झुलिदिनु होला। भइरहेको छ, म पनि छुटेँ कि जस्तो लाग्यो है।
रौनक बढ्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान केन्द्रका महासचिव शिव हमाल राईलाई वेदी भित्र यहाँले त्यो कुवारको छुट्टी हो आज। हाम्रो शिव हमालज्यूले अर्का गीत गाउनु पाइँदैन भन्नुभएको छ। अब अनुमति लिएर त पाइन्छ होला होइन? ल, सबैजना यो गीतमा जोडिनु सम्पूर्णलाई सम्मान गर्दै लगाइदिनु होला दमौली।
हेर्नुहोस् त साथीहरू, यहाँ कति राम्रो बनाउनु भएको रहेछ। अरू त पर्दैन होला।